म चाहिँ नवनियुक्त गृहमन्त्रीज्यूलाई अहिले नै बधाई दिँदैन, किनभने उहाँको काम यानि कि पर्फर्मेन्स हेर्न बाँकी छ। विशेष गरिकन तपाईँ जेनजीहरूको रगत र बलिदानमाथि मन्त्री बन्नु भएको छ र तपाईँबाट हामीलाई चारवटा कुराको आशा छ, जसमा पहिलो भनेको तपाईँले नै सुरु गर्नुभएको जुन अदालतमा अहिले पनि विचाराधीन रहेको मुद्दा अर्थात् गिरिबन्धु टी स्टेटको जग्गा घोटाला प्रकरण, अब यो प्रकरणलाई टुङ्गोमा पुर्याउने जिम्मा तपाईँको, तपाईँले सुरु गर्नुभयो, यसको अन्त्य तपाईँले गर्नुपर्छ र त्यो जग्गा घोटालामा सबै संलग्न सबैलाई जेल हाल्नै पर्छ, यो तपाईँको पहिलो काम हुनेछ। यसै गरी दोस्रो तपाईँबाट आशा भनेको चाहिँ अहिले जति पनि यो जेनजीको नाममा भएको आन्दोलन यानि कि जेनजी आन्दोलनमा चाहिँ जति पनि तोडफोड भएको छ, घुसपैठ भएको छ र सँगसँगै यति धेरै विद्यार्थीहरूलाई गोली हानी हानी मारिएको छ, ती गोली हान्ने कमान्डर, गोली हान्ने आदेश दिने नेपाल प्रहरीको कमान्डर, सिडिओ, तत्कालीन गृहमन्त्री, प्रधानमन्त्री सबैमाथि छानबिन गरी र सरकारी सम्पत्ति जलाउने जसले नियतवश जलाएको छ अथवा जसले अफवाह फैलाएर चाहिँ यो गरेको छ, यो सबैको डिजाइनरलाई पनि जेल हाल्ने काम तपाईँको। यसै गरिकन अब तेस्रो र तपाईँबाट सबैभन्दा ठुलो आशा भनेको अहिले देशमा धेरैवटा फाइलहरू पेन्डिङ छ। योभन्दा अगाडि के हुन्थ्यो भने एमालेको प्रधानमन्त्री भयो भने काङ्ग्रेसको गृहमन्त्री हुने, रासोपाको गृहमन्त्री भयो भने एमालेको प्रधानमन्त्री हुने या माओवादीको प्रधानमन्त्री हुने भनेको सरकार जहिले पनि 2 देखि 3 वटा दलको हुँदाखेरि सही काम गर्न सकिरहेको थिएन। तर अहिले के छ भने सरकार सबै तपाईँको छ, सडकबाट क्याउ क्याउ गर्ने कोही छैन, सदनबाट क्याउ क्याउ गर्ने कोही छैन। भनेको अर्थ पहिले सदनमा विरोध हुन्थ्यो, अहिले तपाईँहरू यति मजाले चाहिँ फ्रीमा काम गर्नु पाउनु भएको छ, कसैले तपाईँलाई विरोध गर्दैन। त्यस कारणले गर्दाखेरि निर्मला हत्याकाण्डदेखि लिएर यस्ता सबै ठुल्ठुला काण्डका फाइलहरू तपाईँले सक्ने जति खोल्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। किनभने अहिले यति पावरफुल सरकारले गर्ने त्यो कसले गर्ने? यो सरकार भनेको भ्रष्टाचार अन्त्यको लागि हो र तपाईँ त्यही दलदलमा नफस्नुहोला, यो हाम्रो अनुरोध छ। र चारौँ र अन्त्य भनेको चाहिँ यो मेरो आशा हो र तपाईँलाई अनुरोध पनि हो, यदि देशको संविधानले दिन्छ मिल्छ भने यो सरकारले त्यसमा विशेष गरिकन गृह मन्त्रालयको हात हुने भएकोले मैले अनुरोध गरेको कि यो जति पनि हाम्रो देशमा भएका भ्रष्टाचारीहरू यानि कि घरमा राखेको कालो धनलाई तह लगाउनको लागि अब तपाईँले नेपालमा मिल्छ भने नोटबन्दी गर्नुपर्ने हुन्छ। किनभने अब चुनाव आउँदैछ, चुनाव भनेको खालि पुराना दलका नेताहरूले पैसाको दममा जित्ने गरिन्छ। त्यस कारणले गर्दाखेरि अब यी पैसाको दममा चुनाव जित्नेहरूलाई तह लगाउनको लागि भए पनि यो देशमा नोटबन्दी अनिवार्य छ र यिनीहरूले घर घरभित्र बोराका बोरा राख्ने पैसाहरू अब चाहिँ त्यो पैसा खोस्टा बनाउन जरुरी छ। त्यस कारणले तपाईँले यी चारवटा काम गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। मैले अघि पनि भने गृहमन्त्रीज्यू, तपाईँ अहिले मन्त्री बन्नुभएको छ, तपाईँ पहिला जुन पार्टीमा संलग्न हुनुहुन्थ्यो, जुन राजनीति आस्था तपाईँमा थियो, त्यहाँबाट तपाईँ सायदै गृहमन्त्री बन्न सक्नुहुन्थ्यो होला यो जुनीमा। तर तपाईँलाई अहिले यति धेरै जेनजीहरूको युवाहरूको रगतमाथि बसेर बलिदान रगतको ल्याएको परिवर्तनमाथि बसेर तपाईँले गृह चलाउन पाउनु भएको छ, यसमा तपाईँ खुसी मान्नुपर्ने हो। सँगसँगै अब तपाईँलाई चुनौती पनि धेरै छ र सँगसँगै गृह र कानुन दुवै पाउनु भएको छ। यो समयमा देशमा जति सकिन्छ सुशासन ल्याउनु होला, किनकि सबै गृहमन्त्रीले भन्ने बेलामा हामी सुशासन ल्याउँछौँ सुशासन ल्याउँछौँ भनिरहेका हुन्छन्, तर कुनै पनि गृहमन्त्रीले अहिलेसम्म सुशासन ल्याएको देखिएन। अब अन्तिम आशा तपाईँमा छ युवाहरूको, त्यस कारणले तपाईँले पनि गर्नु भएन भने कसले गर्छ त भन्ने अर्को प्रश्न आउँछ। र धेरैजनाले सायद उहाँ ओमप्रकाश अर्यालको नाम सुन्नु पनि भएको थिएन होला, जेनजीहरूले उहाँलाई चिन्नु पनि भएको थिएन होला। उहाँ यही गिरिबन्धु टी स्टेटमा चाहिँ मुद्दा हाल्ने एउटा वकिलको रूपमा चिनिनुहुन्छ र अहिले उहाँ गृहमन्त्री बन्नुको सबैभन्दा पहिलो श्रेय चाहिँ बालेनलाई जान्छ, किनभने मेयर बालेन शाहको कानुनी सल्लाहकारको रूपमा उहाँ हुनुहुन्थ्यो लामो समयदेखि र त्यही सल्लाहकारबाट उहाँ अहिले यो गृहमन्त्रीसम्म पुग्नु भएको छ, बालेनकै सिफारिसमा पुग्नु भएको छ। र आशा छ पक्कै पनि तपाईँ जसको सिफारिसमा जसरी मन्त्री बन्नु भए पनि, जुन अवस्थामा मन्त्री बन्नु गृहमन्त्री बन्नुभएको भए पनि सुशासन भन्ने कुरा चाहिँ ल्याउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। हुन त अहिले धेरैवटा फाइलहरू जलेको छ, कति एभिडेन्सहरू पनि जलेको होला होइन, तर पनि तपाईँले फास्ट ट्र्याकमा काम गराउनुहुन्छ भन्ने आशा गरेका छौँ। र अहिले महान्यायाधिवक्ता परिवर्तन भइसकेको छ राजीनामा दिएर, र बाँकी अरू जति पनि अब जति पनि संविधान अरू जति पनि तपाईँको अनुसन्धान गर्ने निकायहरूमा चाहिँ सही व्यक्तिलाई राखेर सही व्यक्ति होइन त्यहाँ भएका भ्रष्टहरूलाई निकालेर सही व्यक्तिलाई पहिचान गरेर राख्नु होला।